भोलि हाम्रो नेपाल डे हुँदैछ होइन?
हजुर।
अहिलेसम्मको तयारी कस्तो छ? के के काम पुरा भयो र के के बाँकी छ?
लगभग लगभग हामीले सम्पूर्ण तयारीहरू गरिसकेका छौँ। अब केही प्राविधिक कुराहरू अन्तिम भन्छ नि, त्यो यसो मिलाउने कुराहरू बाँकी हो। नभएदेखि बाँकी सम्पूर्ण तयारी भएको छ। अब हामीले खास गरी यसपालिको नेपालले चाहिँ दोस्रो हो। पोहोर साल पनि आयोजना गरेको थियो अलिक सानो स्केलमा, हाम्रो सोचाइअनुसार। अलिक ठुलो स्केलमा आयोजना गर्न चाहिँ पोहोर सालका अनुभवलाई थोरै बटुलेर गर्ने प्रयत्न गरेका छौँ। त्यसलाई नै हो। अब लगभग लगभग सबै तयारी छ, अब प्राविधिक कुराहरू बाँकी छ, त्यति नै हो।
यो बिचमा खास गरेर हामीले अलिकति आर्थिक समस्या परेको हो र त्यसले गर्दा चाहिँ तपाईँहरू अलिकति तनावमा पनि हुनुहुन्थ्यो होइन, हामीले देख्यौँ। त्यो कसरी सल्टाउनु भयो कि त्यो अलिक समस्या छ?
जब ठुलो प्रोग्रामहरू सोचिन्छ, स्वाभाविक आर्थिक चुनौती स्वाभाविक नै हुन्छ। किनभने तपाईँको एउटा अर्गनाइज संस्था, नन प्रफिटेबल संस्थाहरूसँग पैसा हुँदैन कहिले पनि, अनि स्पोन्सरहरूकै भरोसा पर्ने आदि इत्यादि कुराहरू भएको हुन्छ। तर कस्तो भने समस्या थियो ठुलो सोचेकोले गर्दा, तर हामी त्यो समस्या हुँदाहुँदै पनि हाम्रो समाज, यहाँका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैको सहयोग र खास गरी केही व्यावसायिक साथीहरूको सहयोगले, सबैको सम्पूर्ण सहयोगमा करिब करिब हामी त्यो समस्याबाट निस्क्यौँ। भलै केही अझै पनि बाँकी छ, तथापि अब त्यो खालको चुनौती रहेको छैन। तर के बुझ्यो भनेदेखि, अनुभव के आयो भनेदेखि ठुला कार्यक्रमहरू सोच्दाखेरि आर्थिक चुनौतीका अनेक पाटा आउँदो रहेछन्। अनुभवले केही सिकाएको छ।
भोलि अब हेलसिङ्की सेन्टरमै मिनी नेपाल देखिनेछ होइन, अब त्यहाँ के के हुन्छ? मेन एट्र्याक्सन चाहिँ के हो भोलिको?
भोलि एउटा यो चाहिँ औपचारिक एउटा कार्यक्रम मात्रै नभएर हामी सबै नेपालीको संस्कृति, कला, परम्परा, भाइचारा चाहिँ मनाउने, एकै ठाउँमा भेला भएर मनाउने दिन हो। अब त्यो हिसाबले चाहिँ भोलि पक्कै पनि केही ठुलै उपस्थिति हुन्छ। त्यहाँ समग्र सबै नेपालीहरू, दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ र एउटा आफ्नो नेपालीपन र एकताको प्रतीक चाहिँ प्रस्तुत गरेर नेपालीपन मनाउनुहुन्छ। गीत, सङ्गीत अनि हाम्रो संस्कृति, कला, हाम्रा नेपाली भोजनहरू, सबै खालका कुराहरू चाहिँ त्यहाँ उपलब्ध छन् र त्यसको चाहिँ रमाइलो लिनुहुन्छ भन्ने सोचेको छु। फेरि प्लस हामीले चाहिँ त्यहाँनिर त्यो एउटा पुरै हाम्रो अब पारिवारिक कार्यक्रम जस्तो सांस्कृतिक कार्यक्रम भएकोले गर्दा साना नानी बाबुदेखि लिएर ठुलो बुबा आमा, हजुरबुवा हजुरआमा जो जो उपस्थित हुनुहुन्छ उहाँहरू सबैले नै त्यसको आनन्द लिन सक्नुहुन्छ र रमाइलो गर्न सक्नुहुन्छ।
नेचुरली विदेशी नागरिकहरू पनि फिनिस लगायत आउनुहुन्छ।
अफकोर्स, त्यसमा अब चाहिँ हामीले विदेशी फिनिस भयो, अब बाहिरबाट आएको टुरिस्टहरू, उनीहरूलाई पनि हाम्रो संस्कृति देखाउँछौँ। त्यो चाहिँ हाम्रो एक्सपोजर पनि हो इन अ वे के सेन्टरमा गएर गर्दाखेरि चाहिँ फिनिस लोकलहरूलाई र अरूहरूलाई पनि हाम्रो एक्सपोजर, हाम्रो संस्कृतिको एक्सपोजर, हाम्रो फुडको एक्सपोजर, हाम्रो एउटा युनिटीको एक्सपोजर हो भन्ने मैले सोचेको छु।
फिनल्यान्डमा चाहिँ पछिल्लो चरणमा कस्तो देखाएको छ भने हाम्रो नेपालीहरूको सङ्ख्या बढ्दै गइसकेपछि अलिकति होइन विविधता, अब इन्टरनल डिभिजन पनि हो कि जस्तो देखिन्छ होइन, त्यो नेचुरली पनि होला। तर तपाईँ भनेको एनआरएनएको अध्यक्ष हो, जो एनआरएनए चाहिँ हामी सबैको अभिभावक हो होइन, एनआरएनएको अध्यक्षको रूपमा फिनल्यान्डका नेपालीहरूलाई केही म्यासेज दिन चाहनुहुन्छ?
के भने खास एउटा कुरो चाहिँ जस्तो हामी जहाँ भए पनि नेपाली हौँ, त्यसले गर्दा सबभन्दा पहिला हामी सबै एक हुनुपर्छ। हाम्रो कला संस्कृति जहाँ बसे पनि हाम्रो कला संस्कृति, वेशभूषा र भाइचारापन हामीले छोड्नु हुँदैन। त्यो नछोडेपछि हरेक कार्यक्रममा हाम्रो सहभागिता हुन्छ। त्यो सहभागिताले हाम्रो एकतालाई अझ बलियो बनाउँछ। र मैले हाम्रो यहाँ फिनल्यान्डमा भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के छ भने त्यो भाइचारापन, त्यो ऊ चाहिँ कायम राखौँ। हाम्रो संस्कृति विकासको लागि, हाम्रो चाहिँ सम्पूर्ण नेपालीपन विकासको लागि सबैजना एकजुट हौँ, एक आपसमा मिलौँ, एकीकृत हौँ अनि त्यस्तै गऱ्यो भने हामी योगदान गरौँ कि भोलि हाम्रो आउने दोस्रो पुस्तालाई, दोस्रो पिँढीलाई पनि हाम्रो कला संस्कृतिको बारेमा जानकारी दिउँ। किनभने अहिले त तपाईँको दोस्रो पुस्ता बढ्दैछ नेपालीहरूको। त्यो दोस्रो पुस्ताले चाहिँ मेरो संस्कृति के रहेछ, मेरो कला के रहेछ, हाम्रो भाइचारापन कस्तो रहेछ, हाम्रो कसरी एक हुँदो रहेछ हाम्रो समाज भन्ने कुरा चाहिँ दिन सकौँ। र त्यसको लागि चाहिँ हामी सबै नेपालीहरू यहाँ फिनल्यान्डवासी नेपालीहरू एकजुट हौँ भन्ने आशाका साथ भोलि नेपाल डेमा उहाँहरू सबैलाई मैले भेट्ने अपेक्षा गरेको छु।
नेपालीलाइनेन, फिनल्यान्डको नेपाली पत्रिका, हाम्रो हामी सबैको, फिनल्यान्डमा बस्ने सब नेपालीको साझा चौतारी।